दार्जीलिङ जिल्ला बक्सिङ एशोसिएसनको नयाँ कमिटि गठन गरिएको छ। उक्त नयाँ कमिटि गठनार्थ दार्जीलिङ जिल्ला बक्सिङ एशोसिएसनको सभा सोनादामा सम्पन्न भयो। उक्त सभामा दार्जीलिङ जिल्ला बक्सिङ एशोसिएसनको पुरानो कमिटिलाई विघटन गरेर नयाँ कमिटि गठन गरिएको छ। उक्त नयाँ कमिटिमा सभापति खोकन भट्टाचार्य, उपसभापति पुण्य राई र सुनिल प्रधान, महासचिव महेन्द्र थापा, चेयरम्यान तथा तकनिकी सल्लाहकार पूर्व ओलम्पिक एसके राईलाई चयन गरियो। यसबारे महासचिव महेन्द्र थापाले विस्तृत रूपमा यसरी जानकारी गराएका छन्।
र आज तपाईँहरूको यहाँ च्यानलको माध्यमबाट म यहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको एउटा मिटिङ भएको थियो, त्यो मिटिङको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र हामीले दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको एउटा एजिएम मिटिङ राखिएको थियो 27 तारिकको दिन। र यस मिटिङमा चाहिँ पुरानो कमिटीलाई गरेर नयाँ कमिटी हामीले बनाएको छौँ, नयाँ कमिटी हामीले गठन गरेको छौँ पुरानो कमिटीलाई तोडेर। र तपाईँहरूलाई यसको बारेमा किन यो गरिन्छ र किन यो भएको भन्दाखेरि चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको तपाईँहरूलाई म सानो एउटा यसको विवरण दिन चाहन्छु। के छ भनेदेखि जस्तै बक्सिङ फेडरेसन अफ इन्डिया, हाम्रो इन्डियामा एउटै मात्र फेडरेसन हुन्छ जो चाहिँ बक्सिङ फेडरेसन अफ इन्डिया, जो चाहिँ हाम्रो ओलम्पिकसँग, सेन्ट्रल गभर्मेन्टसँग यो चाहिँ उयो भएको टाइप छ, जस्तै ओलम्पिक गेमसँग। र त्यसरी नै सेन्ट्रल के अरे बक्सिङ फेडरेसन अफ इन्डियाले स्टेटलाई एउटै मात्रै एफिलिएसन दिन्छ, जो चाहिँ स्टेटबाट एउटै टिमले मात्रै रिप्रेजेन्ट गर्न सक्छ नेसनल गेममा। त्यसरी नै फेरि स्टेटले डिस्ट्रिक्टलाई एउटै मात्रै एफिलिएसन दिन्छ, जो चाहिँ डिस्ट्रिक्टबाट एउटै मात्रै टिम स्टेट च्याम्पियनसिपमा भाग लिनु पाउँछ। र त्यसरी त्यही कारणले गर्दाखेरि हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन चाहिँ स्टेटसँग एफिलिएटेड छ, वेस्ट बेङ्गाल प्रोग्रेसिभ बक्सिङ एसोसिएसनसँग हाम्रो एफिलिएटेड हो। र यही कारणले गर्दाखेरि हामीले एउटा नयाँ कमिटी गठन गर्नु गएर हामीले नयाँ कमिटी गठन गऱ्यौँ, चयन गऱ्यौँ। र तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु कि किन यो गरिजान्छ भन्दाखेरि चाहिँ जब डिस्ट्रिक्टबाट जस्तै युनिटहरू हुन्छ, दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन त एउटा हाम्रो एउटा अम्ब्रेला भइगयो है, एउटा मेन। र त्यसबाट चाहिँ हाम्रो जस्तै खरसाङ बक्सिङ एकाडेमी, कञ्चनजङ्घा बक्सिङ एकाडेमी दार्जिलिङमा, मिरिक बक्सिङ एकाडेमी, अहिले सिलगढी बक्सिङ एकाडेमी र गोर्खा बक्सिङ एकाडेमी, यसै थुप्रै एकाडेमी, हाम्रो 7वटा एकाडेमी हामीसँग एफिलिएटेड छ। जसरी नै अहिले फेरि हाम्रो सोनादाबाट हाम्रो तारा बक्सिङ एकाडेमी अहिले नयाँ सुरु हुन गइरहेको छ। तारा बक्सिङ एकाडेमीले अहिले हामीसँगै दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनमै एफिलिएटेड हुनुहुन्छ उहाँहरू। र केही दिनपछि यो तारा बक्सिङ एकाडेमी सुरु सञ्चालन भइरहेको छ। र मेन चाहिँ यो दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको हेड अफिस पनि सोनादामै हामीले एउटा सबै कमिटी मेम्बरले भएर यसलाई राखिएको छ। र यसमा जति पनि अब डिस्ट्रिक्ट च्याम्पियनसिप सोनादामा हुनु गइरहेको छ यो जुलाई लास्टमा, र सोनादामै हुँदैछ। र डिस्ट्रिक्ट च्याम्पियनसिपमा दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनबाट जुन जुन युनिटहरू एफिलिएटेड छ उहाँहरूले मात्रै यसमा हिस्सा लिनु पाउनेछ। र त्यहाँबाट नानीहरू सिलेक्सन गरेर हामीले स्टेट लानेछौँ, किनभने डिस्ट्रिक्टबाट एउटै टिमले मात्रै पार्टिसिपेट गर्नु पाउँछ स्टेटमा, र स्टेटले पनि एउटै स्टेटबाट एउटै टिम मात्रै नेसनलमा पाउँछ। र यो चाहिँ एउटा बक्सिङको एउटा च्यानल छ जो चाहिँ हामीले नानीहरूलाई अगाडि लाने। र अर्को कुरो, हामीले यहाँनिर नयाँ कमिटी गठन गरिएको छ, यो एउटा अफिसियल्ली हो र तपाईँहरूलाई आज यसको बारेमा जानकारी दिन गइरहेको छु है। र कमिटी जो हाम्रो मेम्बरहरू हुनुहुन्छ र कमिटीमा जो जो ओहदामा हुनुहुन्छ उहाँहरूको नाम सुनाएर म तपाईँहरूलाई सुनाउन गइरहेको छु। प्रेसिडेन्ट श्री खकन भट्टाचार्य हुनुहुन्छ र भाइस प्रेसिडेन्ट श्री पुण्य राई, vice president Shri Sunil Pradhan, general secretary Shri Mahendra Thapa स्वयं मै नै, र एसिस्टेन्ट सेक्रेटरीमा श्री अरूप शाह, एसिस्टेन्ट सेक्रेटरी रुस्तम राई र ट्रेजररमा हाम्रो हुनुहुन्छ श्री सुरेन्द्र तामाङ हुनुहुन्छ र एसिस्टेन्ट ट्रेजररमा हुनुहुन्छ श्री देवजित रोय र चेयरम्यान टेक्निकल एडभाइजर हाम्रा ओलम्पियन प्लेयर श्री एसके राई सरजी हुनुहुन्छ।
र वर्किङ प्रेसिडेन्ट, हाम्रो वर्किङ प्रेसिडेन्ट साथै चिफ कोच हाम्रो श्री सर्भिसेस प्लेयर हुनुहुन्छ, उहाँ चाहिँ श्री बिबी थापा। र हाम्रो लिगल एडभाइजरमा हुनुहुन्छ मिस स्नेहा कालीकोटी, जो चाहिँ उहाँ सोनादाको हुनुहुन्छ, उहाँ लिगल एडभाइजर हुनुहुन्छ। र दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको कोचहरूमा श्री महेन्द्र थापा र सुरेन्द्र तामाङ र अरू बाँकी हाम्रो 13 जना चाहिँ हाम्रो टोटली हामीले एउटा मेम्बरमा अब यसमा हामीले राखेको छौँ एक्जिक्युटिभ मेम्बरमा। र यो चाहिँ हाम्रो यो अफिसियल्ली जो हेड अफिस पनि सोनादामा भएर हामीले मिटिङ गरेर यो सबै हाम्रो चयन भएर, हाम्रो यो कमिटी सदस्यहरू चयन भएर चाहिँ यसरी यो तपाईँहरूलाई आज हामीले घोषणा गर्दैछौँ हाम्रो यो कमिटीको बारेमा र यसरी यो कमिटी गठन भएको छ भनेर।